ज्यान मार्ने उद्योगमा दोषी ठहर भई फरार रहेका दीपक मनाङेलाई डिल्ली बजार स्थित कारागार चलान गरिएको छ। काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएपछि अदालतको आदेशअनुसार डिल्ली बजार कारागार चलान गरिएको महानगरीय प्रहरी परिसरले जनाएको छ। 2061 वैशाखमा महाराजगञ्ज स्थित चुफाङ रेस्टुरेन्टमा चक्रे मिलन भन्ने मिलन गुरुङलाई धारिलो हतियार प्रहार गरेपछि ज्यान मार्ने उद्योगमा पुनरावेदन अदालत र सर्वोच्च अदालतले 5 वर्ष कैद सजाय सुनाएपछि फरार रहेका मनाङेलाई बिहिबार साँझ पक्राउ गरिएको प्रहरीले जनाएको छ। मनाङे मङ्सिर 10 मा भएको प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा मनाङ क्षेत्र नम्बर 1 प्रदेश खबाट स्वतन्त्र निर्वाचित सांसद भएका थिए। उनलाई प्रहरी प्रधान कार्यालयले इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरी पक्राउ गर्न पत्राचार समेत गरेको थियो।